नाचेर सकेपछि सायद हे गौरी सुताए प्रभु गणपति, हे अष्ट सिद्धि पते, हे स्वामी गजवक्र, हे गुण निधान, हे रीति बुद्धि पते, हे लम्बोदर, हे एकदन्त बिजुली छैका चलाइले खन्या, मेरा दुःख सबै बढारी दिनुहोस् संसार सब देखन्या। नारायण हे हरि जय गुरु गणेश।
नाच्न पाइन्छ? पाइन्छ?
एकछिन साइड लाइन है त। हरे राम भगवानको कृपाले गरिकन गुरु गणेशको नाम जपेर विघ्नहर्ता मङ्गलकर्ता गुरु गणेशलाई पुकारा गरिकन गणेशका भाइ कुमारलाई पुकार गर्छौँ कि भगवान हामीलाई विघ्न बाधा नपरोस् भनेर। नारायण हे हरि दोस्रा ल्याउला नाम।
ए हरे राम दोसरा ल्याउला।
हे राम हे राम गङ्गा पुत्र कुमारको नाम जपिकन माता सरस्वतीलाई बिन्ती गर्छौँ कि हे माता सरस्वती कण्ठ खुला गरिदिनुहोस्, हृदयमा वास गर्नुहोस्। भगवतीले वास गर्नुभयो भने मिठो बोल्न आउँछ, भगवानले वास गर्नुहुन्छ है। त्यसैले नारायण हे हरि सरस्वती माई तिमीले
हरि।
हे राम हे राम माता सरस्वतीलाई पुकारा गरिकन हाम्रा राष्ट्रदेव पशुपतिनाथ भगवानलाई दुई हात जोडेर
नाच्न चाहिँ त्यहाँ आउँदैन फेरि। खजर नाच्न आउँदैन, खजर बजाउँछ।
दुई हात जोडेर शिर निहुराएर भोले बाबाको चरण कमलमा परेर राष्ट्रदेव पशुपतिनाथलाई नारायण हे हरि शिरले नमस्कार।
हो, एकदम राम्रो। के छ?
हे राम हे राम, हाम्रा राष्ट्रदेव पशुपतिनाथ भोले बाबालाई शिरले नमस्कार गरिकन।
के ठाउँ फरक नाच्ने मान्छे सजिलो हुन्छ, के
लौ त प्रभु, यो भजन गाउने बेला हो हजुर, यहाँ चाहिँ हल्ला खल्ला गर्न मिल्दैन।
हल्ला गरिदिनु भएन। भयो,
लौ त, भजन गाउने बेला हल्ला गर्यो भने भगवान्ले भने के हुन्छ अरे भने दुनियाँदारीको कुरा गर्छन् यी संसारका लोकहरू, मेरो भजनमा चाहिँ डिस्टर्ब गर्छन् है, राम्रोसँग गाउँदैनन्। हृदय खुला गरेर आनन्दसित भगवानको भजन गाइएन भने आखिरीको पल्ला छेउमा भगवानले लाटो बनाइदिनुहुन्छ रे। लौ त नारायण, हरि कुरो यस्तो छ, सुन सुन कुरो यस्तो। हे राम हे राम, भगवानका कृपाले गरिकन लौ त आमा नबोलिसे, भगवानको कृपाले गरिकन आज हामी 22 धाराको मेला, हनुमान जयन्ती, वैशाख पूर्णिमा, सबैजना भक्तहरू भेट भएर भजन गाउन पाइएछ।
चुप लाग्नु चुप।
कस्तो भाग्यमानी हामी होइन त? भगवानको भजन भगवानको मन्दिरको छेउमा आज यस्तो राम्रो दिन, हनुमान जयन्ती, भगवान रामका भक्त हनुमानको जयन्तीको दिन आज। नारायण हे हरि कति रमाइलो, हेर हेर कति रमाइलो। हे राम हे राम, भगवान 33 कोटी देवी देवतालाई एकैचोटि नमस्कार गरेर, पञ्चायन देवतालाई नमस्कार गरिकन, सूर्यनारायणलाई नमस्कार गरेर, हाम्रा सूर्यनारायण प्रत्यक्ष देवता हुनुहुन्छ हो कि होइन त? हो नि, सबैलाई थाहा छ। सूर्यनारायणलाई नमस्कार गरिकन माता पृथ्वीलाई पनि नमस्कार गरेर भगवानको भजन गाउँछौँ। भजन गाउने एउटा प्रसङ्ग चाहियो नि है, होइन त? नारायण हे हरि कुन लीला गाउने हो, भन भन कुन लीला गाउने हो? हे राम हे राम, भगवानको लीला कथा जुन गायो उही राम्रो हुने। मत्स्य कुर्मा वराहंस नरसिंह वामन, रामो रामस्य कृष्णस्य बुद्ध कल्की तथैव च। नारायण हे हरि दशौं अवतार, हेर हेर दशौं अवतार। हे राम हे राम, प्रथम अवतार भगवानको मत्स्य अवतार भयो। मत्स्य अवतारमा भगवानले के गर्नुभयो भने यो सारा जगतको बिउ बिजन अनि वेद वेदाङ्ग उपनिषदहरू हाम्रा पुराण शास्त्रहरूको रक्षा गर्नुभयो है। पहिलो अवतार मत्स्य अवतारमा भगवानले महाप्रलयको बेलामा आफ्नो एउटा माछाको रूप लिएर आएर पृथ्वीको सारा कुरा बचाउन भनेर, किनकि हाम्रो रक्षा गर्नको लागि भगवानले यति दुःख गर्नुभयो। नारायण हे हरि कति दयालु, हे राम हे राम, जब भगवानको अर्को रूप कछुवाको रूप भयो। कछुवाको रूप किन भयो भने दैत्य र दानवहरू मिलेर समुद्र मन्थन गर्न लागेका थिए, त्यहाँबाट अमृत उत्पन्न गरौँला भनेर। यसै बेलामा मन्दराचल पहाडको मदानी बनाएर महासागरमा लगेर मथ्न लागेका थिए। नारायण हरि डुब्यो मदानी, त्यतिखेर डुब्यो मदानी। हे भयो हे राम हे राम, जब यसरी त परिपन्नसित एकापट्टि दानव थिए, अर्कोपट्टि देवता। अनि बासुकी नागलाई नेती बनाइएको थियो। मन्दराचल पहाडलाई मदानी बनाएर महासागरमा मन्थन गर्न लाए किन हुन्थ्यो? पहाड लगाएर गङ्गाजीमा खसाल्दा के भयो? डुब्यो नि। अनि भगवान्ले विचार गर्नुभयो, ओहो अब त भएन, यो काम त हुन सक्दैन फेरि भनेर एउटा कछुवाको रूप धारण गर्नुभयो र समुद्रको तल गएर बसिदिनु भयो ठुलो कछुवा बनेर। कछुवाको ढाडमा मन्दराचल पहाड अड्याएर अनि नारायण हे हरि लागे मथ्नलाई, हे राम हे राम, देवता एकपट्टि दानव अर्कोपट्टि। अब दानवहरूले के भने भने ए प्रभु बोल्न हुँदैन है, यहाँ एकछिन म मात्रै बोल्ने, एकछिन हजुरहरू मात्रै बोल्ने है। त्यसैले दानवहरूले अब बासुकी नागको पुच्छरपट्टि समातेका थिए। एकपट्टि दानव बस्ने, अर्कोपट्टि देवता बस्ने। तान्न थालेका दानवहरूलाई एउटा अहङ्कार आएछ, ए यी देवताहरूले हेपेर हामीलाई पुच्छर समाउन लाउने, हामी त मान्दैनौँ। नारायण हे हरि यो कुरा हुँदैन, हे राम हे राम, देवताहरू भने असाध्य बाधा है। अनि ती दानवहरू चाहिँ एकदम बल त भएका, बुद्धि नभएका क्या। बल र बुद्धि भयो भने मात्रै काम हुन्छ हजुर, बल मात्रै भयो भने काम छैन, बुद्धि मात्रै भयो भने, बुद्धि भए त हुन्छ बरु है। अनि देवताहरू असाध्य बाधा, लौ त उनीहरूले खोजे पनि त्यही थियो। अनि लौ साटौँ साटौँ, तिमीहरूले जे भन्छौ हामी त्यही मान्छौँ भन्ने। अनिखेरि दानवहरू नागको शिरपट्टि समाउन गए, देवताहरू पुच्छरपट्टि। आखिरी भयो मोस्दा मोस्दै त त्यसलाई एकदम पीडा पर्यो नि त, हैन? पहाडमा बेरेको छ, जिउँदो त छ बिचरा ऊ। अनि हर हर विष छोड्न थाल्यो, बाफ आउन थाल्यो मुखबाट प्रभु। अनि हर हर विषको बाफले दानवहरू नारायण हे हरि लागे आत्तिन, लागे आत्तिन। हे राम हे राम, जब यसरी त परिपन्न अब फेरि के भन्न लागे भने यी देवताहरू त साह्रै पाठा रहेछन्, हामीलाई ठगेर अब यस्तो यो विषको रापले बोलिसक्यो, के गर्ने कसो गर्ने, अब हामी सक्दैनौँ, यो फेरि साट्न पर्यो भनेर घमासान युद्ध गरौँला झैँ लागे झम्टिन देवताहरूलाई। नारायण हे हरि भयो तमासा, भयो तमासा। हे राम हे राम, जसो तसो कुरो मिलाउन पर्यो। अब हेर भाइ हो, यसरी झगडा गरेर हुँदैन, हामी त मिलेर समुद्र मन्थन गर्नुपर्छ। जब यहाँबाट अमृत निस्किन्छ अनि सबैजना मिलेर दैत्य दानव सबै एकै छत्त भएर नारायण हे हरि खाउला बाँडेर, सबैजना खाउला बाँडेर। लीला त भनी साध्य छैन, हामीले त के भन्न सक्छौँ र? जसरी समुद्रको जल उभाएर हामी सक्छौँ भन्नु, त्यसै गरी भगवानको लीला कथा हामीले भनिसक्छौँ भन्नलाई केही गरे सकिँदैन। त्यसैले हामीलाई पनि धेरै बेर यसो उभिँदा गाह्रो हुन्छ, धेरै कराउन सक्दैनौँ। अब हामी यो बुढी आमाहरू कहाँबाट आउलान्, को होलान् जस्तो लाग्यो होला नि यहाँहरूलाई, हेर्नेहरूलाई होइन त? हामीलाई कस्तो लाग्यो को हो भने हाम्रो परिचय यस प्रकारको छ। म नानीमैया सजिलो छ नाम, कि यसै गरी के भजन गरेर हिँड्ने छ काम। हेर्नुहोस् त यी हाम्रा साथी सङ्गी, यी साथी सङ्गी सँगमा भुलेर गर्छौँ भजन मन्दिरमा डुलेर। नारायण हे हरि कामै यस्तो छ, कामै यस्तो छ। लौ त प्रभु, हाम्रो काम चाहिँ यस्तो छ, घर चाहिँ कहाँ होला जस्तो लाग्यो होला नि फेरि होइन? हाम्रो घर चाहिँ यहाँ नजिकै छ है, जिल्ला नुवाकोट घर हो नजिक, उही पल्लोपट्टि हो हाम्रो नुवाकोट जिल्ला। वनदेवी र भैरवीका समीप। कस्तो छ भन्नु होला भने चारैपट्टि वन पनि त्रिशूली